गत पुस 12 गते राति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भावी प्रधानमन्त्रीमा अघि सार्ने र एउटै पार्टी बनाएर अघि बढ्ने सहमति गर्यो र बालेन बन्यो रासोपाको भावी प्रधानमन्त्रीको उम्मेद्वार। अहिले चुनावी प्रचार नै अबके बार बालेन सरकार भनेर सुरु गरिएको छ। यस्तै नेपाली काङ्ग्रेसले समेत पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। उपसभापति विश्वप्रकाश शर्माको प्रस्तावमा गगनलाई सानेपामा बसेको केन्द्रीय समितिको बैठकले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको हो। काङ्ग्रेसको इतिहासमा भने यस्तो प्रक्रिया एकपटक सफल भइसकेको छ। यसअगाडि कृष्ण प्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीमा घोषणा गरेर निर्वाचनमा होमिएको थियो। त्यसको प्रभावले पार्टीले बहुमत ल्याएर भट्टराईलाई प्रधानमन्त्री समेत बनाइएको थियो। त्यसयताका निर्वाचनमा भने काङ्ग्रेसले प्रधानमन्त्री नै तोकेर जान सकेको थिएन। त्यस्तै नेकपा एमाले समेत पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। ओली 3 पटक मुलुकको नेतृत्व गरिसकेका टेस्टेड व्यक्ति हुन्। उनकै पालामा गत भदौ 23 र 24 को जेनजी आन्दोलन समेत भएको थियो। उक्त आन्दोलनले उनको सरकार ढालेको थियो। ओलीले आफू भावी प्रधानमन्त्रीका उम्मेद्वारसँग पब्लिक डिबेट गर्न तयार रहेको समेत बताएका छन्। तर यसरी प्रधानमन्त्रीको उम्मेद्वार तोकेर जानु सकारात्मक भए पनि सहज भने छैन। सबभन्दा पहिला प्रधानमन्त्री बन्ने व्यक्ति सांसद हुनुपर्छ। त्यसपछि उनले नेतृत्व गरेको दलले सरकार बनाउन कम्तीमा 138 सिट ल्याउनुपर्छ। यतिले समेत प्रधानमन्त्री बन्ने बाटो खुल्दैन। त्यसपछि पार्टीभित्र निर्वाचित सांसदको बीचमा संसदीय दलको नेता चयन हुन्छ, जहाँ पनि सांसदका बीचमा निर्वाचन हुन्छ। उक्त निर्वाचन जितेपछि मात्रै प्रधानमन्त्री बन्न पाइन्छ। अर्को बाटो भनेको पार्टीले बहुमत नल्याउँदा समेत अर्को दलसँग मिलेर सरकार बनाउन सकिने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्रीको दावेदार घोषणा गर्नुले मतदातालाई निर्णय लिन सहज बनाउँछ। तर मिश्रित निर्वाचन प्रणाली भएकोले देशमा जहाँ ससाना दलको भूमिका निर्णायक हुन्छ, यस्तो घोषणा व्यवहारमा लागू हुन निकै कठिन छ। केवल एउटा राजनीतिक रणनीतिका रूपमा बढी र संवैधानिक बाध्यताका रूपमा कम देखिन्छ। तर यसका नकारात्मक पक्ष पनि छन्। नेपालको संविधानले संसदीय शासन प्रणालीको परिकल्पना गरेको छ। यसमा जनताले सांसद चुन्छन् र सांसदले प्रधानमन्त्री चुनाव अघि नै तोक्नुले कतिपय अवस्थामा यो प्रक्रियालाई ओझेलमा पार्न सक्छ।